हामीले यही विषयलाई पनि अलिकति डिफेन्ड जुन गरिरहेको छौँ। जस्तै हुन त हिजो जो एउटा जुन विद्रोही सेना एक प्रकारले देशको निम्ति चाहिँ लड्नुपर्छ भनेर जुन त्यो एउटा त्यतिखेर जुन अगाडि जुन बढ्यो भने अब शाही नेपाली जुन सेनाहरू चाहिँ के गरे ती अधिकारको निम्ति चाहिँ एउटा जनताको जुन निम्ति लडेको जुन सेनालाई चाहिँ जुन त्यतिखेर एउटा उहाँहरूले जुन राज्यद्वारा परिचालन गरेका थिए, फरक त्यहाँनिर हो। उहाँहरूलाई जुन एउटा तलब भत्ता जुन देखेर उहाँहरूलाई जुन एउटा सबै जुन चिजको जुन व्यवस्था गरेर जुन त्यतिखेर डकुमेन्ट आफ्नो इक्विपमेन्टसहित जुन उपलब्ध गराएर त्यतिखेर जुन फिल्डमा जुन पठाउँदा भने अब हामी त एउटा निस्वार्थ ढङ्गले चाहिँ एउटा जनताको जुन बिचमा जुन बसेर आम नेपाली जनताको गरिब जुन किसानहरूको जुन बिचमा जुन बसेर उहाँहरूसँग हातमालो जुन गर्दै उहाँहरूसँग जुन एउटा साथमा साथ हात हात मिलाउँदै त्यसरी चाहिँ हामीले जुन अगाडि जुन बढ्ने जे खालको एउटा जुन निस्वार्थ जुन भाव बोकेर देशका निम्ति लडेको जनमुक्ति सेनालाई अनि आज आएर शान्ति प्रक्रियाको जुन नाममा सेना समायोजनको नाममा जसरी एउटा विदेशीको जुन एउटा इसारामा जे खालको यो एउटा गर्नै नहुने जुन एउटा जुन घटना काम जुन जसरी जुन एउटा यो पूर्व जुन यो सुप्रिम कमान्डर प्रचण्डज्यूहरूले जुन गर्नुभएको छ र राज्यले अब राज्य त अब जुन भन्दै नभनौँ, अब राज्यको त जसरी हुन्छ त्यतिखेरको जुन अवस्था त अब जसरी हुन्छ ध्वस्त बनाउने जुन अवस्था थियो, तर सबभन्दा जुन चनाखो त स्वयं जुन एउटा नेतृत्व जुन भइदिनु पर्थ्यो नि त, उहाँहरूकै जुन एउटा कमजोरी जुन गरिदिनु भयो, उहाँहरूको जुन एउटा स्वार्थमा जुन त्यहाँनिर जुन प्राप्त भइसके पछाडि त्यसलाई जुन एउटा जुन वास्ता जुन गर्नु भएन र जसरी त्यतिखेर चाहिँ यसरी एउटा देशको निम्ति लडेर आएको जुन जनमुक्ति सेना चाहिँ जसरी जुन एउटा जुन सडकमा यसरी जुन तडपिराख्नु जुन परेको जुन अवस्था छ, यी कुरा चाहिँ अहिले जुन सम्झिँदाखेरि एकदम दुःखद लाग्दो विषय छ होइन। जस्तै जुन भन्नुभयो अब हिजो एउटा यही विद्रोही जुन सेनाको जुन विरुद्धमा लड्ने शाही नेपाली सेनाहरू पुलिसहरू अझ त्यतिले मात्रै नभएर अर्कै खुमबहादुर जुन पालामा त अझै यसलाई जुन सखाप बनाउनको लागि एउटा सशस्त्र पनि गठन गरेर जुन त्यहाँ एउटा भर्ती गरेर जुन त्यो अर्को पनि दस्ता पनि जुन खडा गरे होइन। भनेपछि त्यस्ता जुन अब उहाँहरूलाई चाहिँ एउटा राज्यको जुन एउटा सेना राज्य तहका जुन एउटा प्रशासन भएको कारणले उहाँहरूलाई एक प्रकारले जुन सम्मान हुनु स्वाभाविक कुरा हो। उहाँहरू त हिजो पनि एउटा तलब भत्तामा जुन खाएर जुन लड्नु भएको थियो भने अनि आज पनि उहाँहरू त त्यही जुन ठाउँ हुनुहुन्छ नि त, अहिले जुन अब निस्किनुहुन्छ पेन्सन लिएर जुन निस्किनुहुन्छ, तर उहाँहरूको त्यो भाव त जुन त्यस्तो जुन देशको लागि भन्ने जुन त्यतिखेर थिएन नि त। कसरी चाहिँ त्यो एउटा विद्रोहलाई जुन समाप्त बनाउनु भनेर एउटा राज्यको नीतिमा चाहिँ चल्ने जुन सेनाहरू हुनुहुन्थ्यो, फेरि उहाँहरूको पनि एउटा फेरि कमजोर त होइन, उहाँहरूको जुन सिपाहीहरूको पनि कमजोर त होइन, फेरि एउटा राज्यले अथवा जुन एउटा जुन माथि तहबाट जे निर्देशन आउँछ त्यो पालन गर्नुपर्ने जुन अवस्था थियो, त्यस कारण गर्दाखेरि चाहिँ डिफेन्ड जुन त्यहाँनिर हो। अनि हामी यो खालको जुन अवस्था आएर हामी यसरी जुन तडपिरहँदाखेरि चाहिँ एकदम दुःखद लाग्छ र कमसेकम फेरि पनि अब यस्तो खालको अब आउने जुन भावी जुन युवा जुन शक्तिहरू अब आउने खालको जुन एउटा बालबच्चाहरूको जुन अवस्था चाहिँ यस्तो नहोस् भनेर पनि हामीले यो पाटोलाई पनि सन्देश दिँदै हामी जुन अगाडि बढिरहेको जुन अवस्था पनि हो अहिले।
अब के छ भोलिका कार्यक्रमहरू के छ?
अब हामी भोलिका दिनमा जुन गर्ने जुन कार्यक्रम त अब मैले केही कुरा जुन खुलासा पनि गरिसकेँ। अब अहिलेसम्म त हामी शान्ति शान्ति शान्ति
होइन योजना हुन्छ नि। अब त्यो तयारीको लागि तपाईँको भोलि बम पड्काउनु पर्यो भने आज त बारुद त भेला पार्नु पर्यो नि।
यस्तो जस्तै अब हामीले त अहिलेसम्म त 10 वर्ष भइसक्यो, 68देखि अहिलेसम्म 10 वर्ष त बितिसक्यो। अहिलेसम्म त हामी शान्ति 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 भन्दै जुन यसरी जुन अब शान्तिपूर्ण ढङ्गले नै जुन अगाडि जुन हामी जनताको साथमा रहेर आइरहेछौँ।
जस्तो मैले यहाँहरूलाई इङ्गित गर्न खोजेको भोलिको सम्भावित एउटा टार्गेटको लागि आज तयारी त हुनु पर्यो नि, कसरी जाने भन्ने कुरा फ्रेमवर्क
अब तयारी त जुन अब हामीले भनेका छौँ, जस्तै अहिले पनि मैले उल्लेख गरिसकेँ जस्तो लाग्छ होइन। अब 7 प्रदेशमा चाहिँ एउटा भेला पनि जुन हामीले जुन अब सम्पन्न गर्ने, त्यसबाट पनि केही न केही जुन एउटा निचोड त आउँछ। अनि फेरि त्यति मात्रै नभएर फेरि 77 जिल्लामा पनि त्यो खालको एउटा जुन एउटा माहौल जुन बनाएर चाहिँ फेरि हामीले जुन एउटा अन्तर्क्रिया छलफल जस्तो पनि जुन चलाउने भन्ने जुन कुरामा हाम्रो एउटा अस्तिको एउटा 9, 10 गते 11 गतेको चाहिँ एउटा सम्मेलनले त्यो खालको एउटा निर्णय पनि गरेको छ। र अन्य जुन त्यसपछि जुन अब त्यहाँबाट जुन आएका जुन विषयहरू चाहिँ फेरि पनि हामी यहीँ केन्द्रमा आएर जुन त्यो पनि हामी सार्वजनिक गर्छौँ। कमसेकम अब हाम्रो विगतका जुन दिनभन्दा पृथक खालको जुन एउटा सङ्घर्ष जुन हुन्छ, विगतका जुन दिनमा गरे भन्दा एकदम त्योभन्दा भिन्नता खालको जुन एउटा जुन अब सङ्घर्ष जुन हुन्छ, एकदम घनीभूत ढङ्गले जुन अगाडि बढ्ने खालको जुन एउटा अवस्था आउँछ एकदमै जुन अब त्यसमा चाहिँ एउटा
घनघोर हुन्छ, घनीभूत हुन्छ कि घनघोर हुन्छ? घनीभूत भनेपछि अलिक डिपली भयो, घनघोर भनेपछि त्यसले चाहिँ माहौलै तहस नहस बनाइदिन सक्ने क्षमता।
होइन अब चाहिँ अहिलेसम्म शान्ति जुन एउटा प्रक्रियामा जुन थियौँ भने अब त्यसले त्योभन्दा जुन अब अलिकति फरक बाटोमा जान सक्छ। अहिले जुन त्यो अब नै अब भन्न हालौँ त्यो त अब त्यहाँबाट जुन अब सुझाव होइन अब त्यो होइन।
अहिले पड्काइहाल्ने चाहिँ नभनौँ होइन, तर भोलिका दिनमा यसै गरी दमन हुँदै जान्छ, व्यवस्था हुँदै जान्छ भने असम्भव केही छैन भन्नेतर्फ
अनि यस्तो कुरा राज्यले त अहिलेसम्म पनि के गर्दै, राज्यले त अहिलेसम्म पनि के गर्न चाहन्छ भने अझै पनि दमन गरेर यो शक्तिले तोड्न चाहन्छ। तर हामी त्यसमा चाहिँ आफै जुन सचेत छौँ।
राज्यलाई के फाइदा त्यो गर्दा?
अब राज्यलाई जुन फाइदा के फाइदा भन्दाखेरि राज्यको नीति भनेको दुईवटा हुन्छ, एउटा कि त भने बच्चालाई लालिपप दिए जस्तो जुन गरेर चाहिँ छलफल गरेर जस्तो गरेर त्यहीँ तुहाइदिने छलफलको जुन नाममा, अनि कि त भने उनीहरूको जुन नीति भनेको कि त दमन गरेर जुन सिद्धाउने, त्यो दुईवटा नीति हुन्छ जुन राज्यको। तर हामीले उहाँहरूको त दुईटै नीतिले जुन हामीले जुन परास्त जुन गरेको छौँ अहिलेसम्म, किनभने उहाँले जुन एउटा बन्दुक जुन एउटा जुन तेर्साउनुहुन्छ, हामीले बन्दुकको जुन उसमा चाहिँ हामीले गुलाबको फुल देखाएर चाहिँ हामीले जुन स्वागत गरेर चाहिँ हामीले उहाँलाई त्यहीँ मनोबल गिराइदिएका छौँ होइन। त्यस कारण गर्दाखेरि चाहिँ सबभन्दा जुन एउटा शक्तिशाली भनेको त फेरि अहिंसात्मक
त्यो वस्तुवादी भयो, कसैले बन्दुकले ठोकिरहेको छ, तपाईँ गुलाबको फुल दिनुहुन्छ।
होइन, त्यो एउटा यो भनेको एउटा अहिंसात्मक जुन आन्दोलनको एउटा यो विधि हो, यो एउटा शान्तिपूर्ण जुन आन्दोलनको विधि हो। तर त्यही विधिले जुन उहाँहरू त जुन गल्नु भएको छ नि त, त्यता जुन तिनचोटिसम्म जुन बाध्य भएर घोडा टेकेर जुन अबसम्म जुन तपाईँको जुन वार्तामा सहित ल्याउने जुन एउटा माध्यम बन्यो, त्यो उनीहरूलाई जुन प्रेसरले हो होइन।
फेरि तपाईँले गल्नु भएको छ भन्दै गर्दाखेरि यहाँले एकछिन अगाडि त केही पनि भएको छैन पनि भन्नुभएको छ, यो त गलेको देखिएन नि।
होइन त्यो होइन, यस्तो जुन कुरा छ, जस्तै अब उहाँहरूले जसरी जुन एउटा वार्तासम्म जुन एउटा बोलाउनुको एउटा माध्यम त एउटा घोडा टेक्नु पऱ्यो नि त। यो हाम्रो गरेको सङ्घर्षलाई जुन थेक्न नसकेरै उहाँहरूले जुन एउटा नाटक त गर्नुभयो नि त, त्यहाँ वार्ताकै जुन नाटक गर्नुभयो।
यहाँलाई थाहा छ नेपालका अधिकांश मन्त्रीहरूको काम हुँदैन र तपाईँको सैलुनहरूको विभिन्न चाहिँ पसलहरूको उद्घाटनमा जानुहुन्छ कैँची लिएर है।
एकदम एकदम
जस्तो यहाँ जस्तोलाई बोलाउँदाखेरि टाइम पासको पनि त एउटा रणनीति हुनसक्छ। यी कुरालाई आधार मान्ने हो भने
होइन त्यो होइन त्यो अलिक फरक छ। जस्तै अब यो त यो भनेको त एउटा जुन अब विद्रोह जुन एउटा जुन शक्ति भयो, यो शक्तिलाई एउटा तहस नहस गरेर एउटा बच्चालाई लालिपप दिएर जुन भुला जस्तो जुन गर्ने एउटा रणनीति उहाँहरूको जुन हो त्यो चाहिँ होइन। आज कसरी हुन्छ, अब दमन गरेर हुन्छ कि अथवा जुन एउटा मिठा मिठा जुन कुरा गरेर हुन्छ कि, त्यो चाहिँ एउटा जुन भुल्याउने जुन रणनीति त्यो हामीले जुन राम्रोसँग बुझेका छौँ। र अहिले पनि जुन अब हामीले जुन अब भनेका छौँ उहाँहरूलाई, अब त्यस्तो खालको रणनीति जुन हामीले जुन बुझिसकेका छौँ, अब चाहिँ हुने खालको जुन वार्ता जबसम्म एउटा तार्किक निष्कर्षमा पुग्ने खालको जुन एउटा वार्ता हुँदैन, जबसम्म यो
वार्ता यहाँले 3वटा सम्झौताको त उयो हस्ताक्षर सहितकै देखाउनु भयो, अब कतिवटा वार्ता गर्ने इच्छा छ?
हजुर हजुर होइन, अब त किनभने सबै कुराहरू फेरि वार्ता र संवादबाट जुन बाहिर भागेर पनि फेरि समाधानको पाटो तय हुन सक्दैन। हामीले त्यो कुरा पनि हामीले जुन ख्याल गरेका छौँ हो। हामी अब चाहिँ जुन हामीले जुन भनेका छौँ कि वार्ता र जुन संवादद्वारा एकदमै जुन एउटा विगतमा गरेको त्यो कार्यान्वयन जुन सम्झौतालाई जुन कार्यान्वयन हुने हिसाबले त्यसमा चाहिँ कुनै जुन उदारो जुन वार्ता होइन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जब
भनेपछि यहाँले योभन्दा अगाडि भएका तमाम वार्ताहरूको एकीकृत अर्को वार्ता गर्दै हुनुहुन्छ है, समग्रमा उनीहरू सहितलाई संलग्न समावेश गरेर।
अहिले हामीले होइन अहिले चाहिँ हामीले जुन के भन्दाखेरि एउटा निर्णायक खालको जुन वार्ताको जुन एउटा जुन हामीले जुन त्यो आह्वान जुन गरिरहेका छौँ, किनभने उहाँले चाहिँ अब बसौँ वार्ता के गरौँ भनेर त भनिरहेको छ, तर हामीलाई निर्णायक खालको जुन वार्ता चाहियो, बच्चालाई जुन लालिपप दिएर जुन फका जस्तो झुला जस्तो जुन त्यो वार्ता हामीलाई जुन चाहिएन, त्यहाँ बसेर जुन चिया खाने अब फलफुल खाने त्यो वार्ता हामीलाई जुन चाहिएन। हामीलाई एउटा निर्णायक जुन वार्ताको जुन आवश्यकता छ, हामी निर्णायक जुन वार्तामा जान्छौँ, समाधान हुने खालको जुन वार्ताको जुन अब हामीले जुन खोजेका छौँ भन्ने हिसाबले चाहिँ
जस्तो निर्णायक वार्ता भनेर कसरी यहाँहरू मूल्याङ्कन गर्नुहुन्छ, कस्तो खालको वार्तालाई चाहिँ निर्णायक वार्ता?
होइन। यस्तो कुरा हो, जस्तै हुन्छ हुन्छ भन्नु पऱ्यो, हुन्न भने हुन्न भन्नु पऱ्यो होइन।
जस्तो आह्वान गरियो, यो निर्णायक छ कि छैन?
निर्णायक छ छैन, जस्तै त्यो खालको एउटा जुन मानसिकता जुन बनाउनु पऱ्यो, अब निर्णायक जुन रूपमा चाहिँ ल्याएर जुन टुङ्गाउनु पर्छ भन्ने खालको मानसिकता उहाँले बनाउनु पर्छ। किनभने सधैँभरि जुन यत्तिकै जुन अल्झाएर राखेर जुन समस्या समाधान हुन्न, एक दिन एक दिन यो विस्फोटक हुन्छ। हेर्नुहोस्, एक दिन एक दिन त पड्किने खालको एउटा अवस्था जुन सिर्जना, एक दिन एक दिन खालको एउटा ध्वस्त हुने खालको जुन एउटा सिर्जना हुन्छ।
यहाँलाई ज्ञात पनि होला, यहाँ जुन समय पूर्व जनमुक्ति सेना रहेर युद्धमा हुनुहुन्थ्यो त्यो समय यहाँ ऊर्जावान हुनुहुन्थ्यो। अब 10 वर्ष आइसक्दाखेरि यहाँको ऊर्जा केही घटेको छ। अब 10 वर्ष बितिसकेपछि यहाँको यी जुन बाणीहरू शब्दहरू एउटा चाहिँ जोस छ नि, यो त स्वाभाविक रूपमा गलेर जान्छ
होइन, ऊर्जा घटेको छ, ऊर्जा बढेको छ भन्नुहोस्। सङ्घर्षले चाहिँ धेरै नै जुन सिकाएको छ, सङ्घर्षले जुन धेरै नै जुन सिकाएको छ, तर अब त धेरै जुन समय जुन जाँदैन।
होइन, एउटा युवा अवस्था नरहन सक्छ भन्न खोजेको।
किनभने एउटा अन्तिम जुन अवस्थामा जुन पुगिसके पछाडि, एउटा अन्तिम जुन विकल्पमा जुन पुगिसके पछाडि कुनै पनि शक्तिले एउटा रहरले होइन, बाध्यताले एउटा जुन एउटा गलत निर्णय गरेर उनीहरूलाई खरानी बनाउने खालको एउटा ध्वस्त बनाउने खालको एउटा रणनीति जुन पुग्न सक्छ, त्यो हामी बाध्य हुन्छौँ। तर बाध्य नबनाओस् अझै पनि जुन भन्छौँ राज्यलाई, तपाईँहरू जुन अझै आफ्नो जुन एउटा यो विषयलाई अझ गम्भीर ढङ्गले जुन एउटा ध्यान दिनुहोस्, टुङ्गाउनुपर्छ भनेर। तर तपाईँहरूले हेलचक्रे जुन गरेर चाहिँ यो विषयलाई यस्तै जुन गरेर जुन अल्झाइरहने जुन खालको जुन अवस्था जुन सिर्जना जुन भयो भने तपाईँहरू एक प्रकारले जुन एउटा खरानी हुने खालको जुन अवस्था जुन सिर्जना हुनुपर्छ। यो यसको जुन एउटा जुन जिम्मा चाहिँ कमरेड प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा तिनवटा टाउकोले जुन लिइदिनुपर्छ। किनभने यो समस्या तपाईँहरू जन्माउनु भएको छ, यो समस्या जुन जन्माउनु भएको छ, तर यो समस्यालाई चाहिँ समाधान गर्ने पाटो जुन तपाईँले जुन ल्याउनु भएको छैन।
अब
अब तपाईँहरूलाई जुन अब अरम खरम जुन भ्रष्टाचार गर्न चाहिँ अब तपाईँहरूलाई जुन अब छुट छ, यस्तो संवेदनशील चिजलाई चाहिँ एउटा टुङ्गाउने जुन सदरमा जुन तपाईँहरूले सोध्नु पर्दैन, रासमा जुन ध्यान दिनु पर्दैन।
जस्तो यहाँले भन्दै गर्दाखेरि
यो त एउटा जुन शान्ति प्रक्रियाको जुन कुरा पनि छ, यो एउटा अधुरो जुन शान्ति प्रक्रियाको जुन कुरा हो यो। अनि यसलाई जुन टुङ्गाउनु जुन ध्यान दिनु पर्दैन। तपाईँहरूलाई खालि जो अरमो जो खरमो जुन भ्रष्टाचार गर्ने अनि त आफ्नो जुन अब नातेदारलाई जुन अब त्यहाँ बनाउने होइन, आफ्नो जुन खल्ती भर्ने अनि त्यही मात्रै जुन ध्यान दिने तपाईँहरूले, यो विषयलाई जुन तपाईँहरूले छिटो बेलामा जुन ध्यान दिनुहोस् भन्ने चाहन्छु म।
यहाँहरूलाई ज्ञातै होला, अधुरो शान्ति प्रक्रियाबाट बाहिर निकालेर अधुरो शान्ति प्रक्रियालाई कार्यान्वयन गर्नको लागि त यहाँको सत्य निरूपण तथा मेलमिलाप आयोग होइन, बेपत्ता छानबिन के भनेर आयोगै गठन गरेको छ। यहाँहरूलाई त्यो भित्र पनि पारिएको छैन, त्यो आयोगको कार्यक्षेत्रमा यहाँहरू पर्नुहुन्छ?
होइन, हामीले बिल्कुलै त्यहाँ पनि हामीले एउटा निवेदन पनि गरेका छौँ। जस्तै हाम्रो यो 4009 जना जुन जति पनि एउटा द्वन्द्व पीडितभन्दा जुन दायरामा त्योभन्दा जुन बाहिर छ, यो द्वन्द्व पीडितको जुन दायरामा जुन ल्याउनुपर्छ, पार्नुपर्छ र त्यसबाटै एक प्रकारको समस्या समाधानको बाटोमा जानुपर्छ भनेर पनि हामीले बारम्बार उहाँहरूलाई पनि भनेका छौँ। तर त्यहाँ के के भइदिन्छ भन्दाखेरि हरेक जुन न्यायालयमा, हरेक जुन कार्यपालिकामा के भइदिन्छ, आफ्नो जुन एउटा झोलेहरू जुन भर्ती गरिदिन्छ त्यहाँ स्वतन्त्र मान्छे हुँदैन। अनि उनीहरूलाई निर्णय गर्नु पनि के गर्नुपर्छ, माथि सोधिनुपर्छ। अहिले भएको जुन त्यो पनि समस्या त्यो हो नि त। जस्तै एउटा योभन्दा जुन पहिला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले जुन एउटा एक प्रकारले जुन सङ्घर्ष गर्दै जाँदाखेरि सायद उहाँहरू घोडै टेकेर चाहिँ कमसेकम यी समूहलाई ल ठिक छ भनेर कति 84 करोड पनि विनियोजन गरे। 84 करोड जुन विनियोजन जुन गरिसके पछाडि कमसेकम फेरि हाम्रो जुन यो 4000को लागि चाहिँ 84 करोड त्यो एउटा बजेट भाषण मार्फतै जुन त्यो एउटा विनियोजन भएको थियो।
यहाँहरूकै समस्या सम्बोधनको लागि
अनि फेरि त्यसको जुन विरुद्धमा जुन एउटा सर्वोच्चमा अहिले रिट चलिरहेछ, किनभने यो समाजमा एक प्रकारले शान्ति नचाहने तत्त्वहरू पनि यहाँ खलबल सलबरिरहेको छन् यहाँ।
सर्वोच्चमा रिट पर्यो, त्यो कसले हालेको थियो याद छ?
हो, यो चाहिँ अब यो पनि विभिन्न खालको जुन एउटा षड्यन्त्र छ होइन। अब यहाँ छुट्टा जस्तो
भनेपछि सर्वोच्च अदालतले पनि यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन त चाहन्छ होला नि।
होइन, यो अदालत सम्मानित जुन अदालत पनि यो कुरा जुन बुझ्नुपर्छ होइन, यो कुरा जुन एकदम मनन गर्नुपर्छ। अहिले हामी दशौँ वर्षसम्म जुन सडकमा जुन उफ्रिरहेछौँ र त्यसमा चाहिँ एउटा यो अहिलेसम्म पनि अहिले जुन धेरैचोटि लगभग 73-74को जुन बजेट हो, अझै पनि त्यो एउटा जुन प्रक्रिया जुन टुङ्गिन सकिरहेको जुन अवस्था छैन। यो जुन मुद्दा जुन पर्ने भनेको चाहिँ तपाईँको यो माओवादीबाट जुन एउटा पीडित भएका द्वन्द्व पीडित जुन नामका जुन साथीहरूले चाहिँ त्यहाँ चाहिँ एउटा ज्ञानेन्द्रराज जुन आरणको जुन एउटा जुन नेतृत्वमा, त्यो चाहिँ कानुन व्यवसायका ज्ञानेन्द्रराज आरणको नेतृत्वमा चाहिँ त्यसरी जुन सर्वोच्च अदालत त्यसरी जुन रिट परेको छ। कमसेकम उहाँहरूले पनि के बुझिनुपर्छ भन्दाखेरि उहाँहरू पनि ल ठिक छ, जुन हामीले त जुन एउटा निष्पक्ष जुन कुरा गरिरहेको छौँ त, चाहे जुन एउटा राज्य पक्षको जुन विरोध एउटा पीडित हुन्, चाहे विद्रोह पक्षको जुन पीडित हुन्, तर यसको समाधान राज्यले गर्नुपर्छ भनेर हामी त्यहाँनिर जुन एउटा बोलिरहेको छौँ नि त।
जस्तो यहाँले यति कुरा,
तर माओवादीको जुन एउटा रिस मार्ने जुन हिसाबले माओवादीले जुन त्यहाँ एउटा जुन अब रिस त्यो उ गर्ने हिसाबले चाहिँ अनि त्यसरी चाहिँ अनि हाम्रो न्यायमाथि फेरि उहाँले अन्याय गरिदिने
जस्तो यहाँहरूलाई ज्ञातै होला, जसले प्रचण्डलाई मन पराउँदैनन् यहाँहरूलाई पनि मन पराउँदैन।
होइन, त्यस्तो होइन। त्यो त प्रचण्डजीलाई पनि टार्गेट बनाएर त्यो मुद्दा परेको हो होइन। त्यसमा कमसेकम अब उहाँहरूले
अब कार्यान्वयन गर्ने जिम्मेवारी पाएको प्रचण्ड र उसले चाहेको खण्डमा यहाँहरूको माग पुरा गर्नलाई पनि धेरै हदसम्म सहयोग पुग्छ र प्रचण्डलाई नि काम गर्न नदिँदाखेरि त यहाँहरूको माग पनि सम्बोधन भएन नि।
होइन प्रचण्डजीलाई काम
प्रचण्डसँग यहाँहरूको माग सरोकार रहेन र
होइन, प्रचण्डजीलाई जुन काम गर्नु कसले दिएन, त्यो ल्याउनु पऱ्यो नि त प्रश्न।
जस्तो यहाँले भन्नुभयो सर्वोच्चमा रिट पर्यो भन्नुभयो,
होइन, त्यो त केपी ओली शर्माज्यूको जुन पालामा भएको जुन त्यो एउटा बजेट हो। अहिले जुन तपाईँको ती समस्या समाधान, ती जुन एउटा मुद्दालाई खुसुको जुन त्यसलाई एक प्रकारले जुन एउटा निष्पक्ष ढङ्गले जुन त्यसलाई चाहिँ एउटा टुङ्गाउनुको लागि त समस्या छैन नि त। उहाँहरूकै जुन मान्छे भर्ती गर्नु भएको छ होइन, चाह्यो भने राज्यले जुन चाह्यो भने किन सक्दैन?
चाह्यो भने राज्यले गर्न सकिन्छ। अब जहाँ जहाँ भनिदिनुहोस्, तपाईँले यति भन्दै गर्दाखेरि यस्ता यस्ता युवाहरू बहिर्गमनमा परेका रहेछन्, यदि यिनीहरूको माग समयमा सम्बोधन गरिएन भने हाम्रो सत्ता मात्र होइन हाम्रो जीवनमाथि पनि चुनौती हुन सक्छ भन्ने खालको बुझ्नको लागि यहाँले विगतमा जनयुद्धका समय यहाँहरूको चाहिँ नि विपक्षी सेना भनौँ, तत्कालीन सरकार संरक्षित सेनासँग लडेका त्यस्ता चाहिँ नि अलिकति बहादुरीपूर्ण त्यस्ता कुनै लडाइँका घटनाहरू केही स्मरण गरिदिनु?
सर्वप्रथम त जुन अब मैले अहिले पनि उल्लेख गरिसकेँ होइन, अब अहिले पनि जुन
त्यो अलिकति अलिक भित्र पसिएन हामी, सतही कुरा हो।
अब पृथक जुन अब ती अब घटनाहरू जस्तै अब उहाँहरू जुन एउटा विद्रोही जुन पक्षलाई जुन समाप्त बनाउनुपर्छ भनेर जुन उहाँहरू एउटा राज्यको जुन आदेश मानेर जुन त्यतिखेर जुन लड्नु भएको थियो भने अनि हामी चाहिँ हजुर हजुर
त्यो कृष्णभिरको युद्ध कसरी सुरु भएको थियो? कृष्णभिरमा जुन लडाइँ भएको थियो नि तत्कालीन शाही नेपाली सेनासँग जनमुक्ति सेनाको, त्यो कसरी भएको थियो?
हजुर हजुर लगभग त्यो चाहिँ अब केही समय अगाडि नै अलिकता 1-1.5 महिना अगाडि नै त्यहाँ एउटा योजना जुन बद्ध ढङ्गले जुन त्यहाँ योजना जुन बुनेको थियो होइन।
भनेपछि त्यहाँ सेना आउँदैछ भनेर
जस्तै अब सेनाको जुन जस्तै अब कतिखेर जुन के आउँछ जुन भन्ने कुरा त्योभन्दा जुन पहिले जुन कहाँ जुन एम्बुस राख्ने कहाँ के गर्ने भन्ने हिसाबमा पहिले जुन एउटा जुन आम जुन तयारी पहिले जुन गरेको थियो होइन, त्यही तयारी जुन बमोजिम चाहिँ कमसेकम अब सेनाको जुन एउटा जुन गाडी जुन त्यहाँ त जुन अब इन्टेलिजेन्टको जुन अब साथीहरू जस्तै सिआइडी भनौँ न, इन्टेलिजेन्ट जुन त्यतिखेर जुन अब हरेक जुन अब रिपोर्ट आदान प्रदान गर्ने, कहाँबाट जुन के हुँदैछ भन्ने जुन हजुर हजुर, अनि त्यो खालको जुन अवस्थाहरू चारैतिर जुन त्यो गरिसके पछाडि त्यो खालको एउटा जुन योजनाबद्ध ढङ्गले जुन त्यतिखेर जुन छिरिसके पछाडि चाहिँ कमसेकम त्यहाँनिर एउटा सेनाका केही टडकहरू जुन उहाँहरूको चाहिँ एउटा जुन फोर्स आउने भन्ने साई नेपाली सेनाको जुन आउने भनिसके पछाडि चाहिँ अनि त्यहाँ चाहिँ तत्काल जुन योजनाबद्ध ढङ्गले चाहिँ त्यहाँनिर त्यो खालको एउटा एम्बुस जुन पारेर त्यो खालको एउटा जुन भिडन्त चाहिँ जुन त्यहाँनिर जुन भए।
जनमुक्ति सेनाको कुरा गर्दै हुनुहुन्छ होइन? साई नेपाली सेनाको एम्बुस पड्काइयो होइन, अनि केही घाइते भए।
हजुर हजुर, अनि त्यहाँ भिडन्त जुन भए भयो भयो
अनि त्यहाँ पछाडि युद्ध जुन दोहोरो भिडन्तको केही चरणहरू हुन्छ नि, सेनाले कसरी प्रतिवाद गर्यो, यहाँहरूले कसरी फेरि पुनः आक्रमण गर्नुभयो,
हजुर। त्यहाँ पनि अब सेनाले पनि उनीहरूले पनि एक प्रकारले त अब फायर त जुन गरेका थिए होइन, किनभने अब उहाँहरू त को सेनाहरू नेपाली सेना उहाँहरू जुन धेरै नै हुनुहुन्थ्यो त्यतिखेर, दुई तिन टडकै जुन हुनुहुन्थ्यो त्यतिखेर चाहिँ होइन,
कतिको सङ्ख्या आउँथ्यो त्यतिखेर सेना, साई नेपाली सेना? कतिवटा ट्रक एम्बुसमा परेको थियो? दुईवटा?
समथिङ दुईवटा, अरू त लगभग त्यहाँ जुन चिप्लिनु अब त्यो भाग्नु भ्याए होइन। केही जुन त्यहाँ साई नेपाली सेना पनि त अब केहीको जुन त्यहाँ पनि जुन सहायता भयो, केही हाम्रो साथीहरू पनि घाइते भए। कमसेकम त अब त्यो क्षण यसो जुन सम्झँदाखेरि आजै जस्तो लाग्छ कि कस्तो जुन अब अचम्म जुन लाग्छ कि अब त्यो क्षण जुन त्यत्र जुन पार गर्दै जुन अहिलेसम्म जुन आइयो।
सुन्नु नि, जस्तो मैले अलिकति त्यो माहौल बुझ्न खोजेको, जस्तो भिडन्त भयो अनि त्यहाँ यहाँहरूको पक्षमा पनि हताहती भयो होला, यहाँ कुन भूमिकामा हुनुहुन्थ्यो त्यो कृष्णवीरको भिडन्तमा?
हजुर हजुर। म चाहिँ त्यहाँ अब सेनाकै जुन रूपमा थिएँ 61 सालमा हो होइन। अब म चाहिँ त्यहाँ सेनाकै रूपमा एउटा प्रकारले चाहिँ त्यहाँ चाहिँ अब पुरै भिड्ने हिसाबले चाहिँ मैले मसँग चाहिँ त्यतिखेर 303 मसँग जुन थियो होइन, 303 नै जुन अब त्यतिखेर जुन बोकेको थिएँ।
अनि सेनाले त अब ठुल्ठुलो अत्याधुनिक हतियार बोकेको थियो होला,
त्यतिखेर त जुन एउटा त्यता हाम्रो जुन घेराबन्दी परिसकेको थियो नि त, त्यो घेराबन्दी जुन
भन्छ 303 जस्तै हतियारको घेराबन्दी पनि तोड्न सकेन त्यो समय साई नेपाली सेनाले?
अब त्यतिखेर जुन तोड्नुभन्दा पनि अब केही केही त जुन अब हदसम्म त जुन अब त उहाँहरू भाग्ने जुन सफल पनि हुनुभयो, केही जुन अब त्यहाँ एम्बुस जुन परेर चाहिँ उहाँहरूको जुन केही क्षतिसम्मको जुन अवस्था पनि सिर्जना भए होइन। भइसकेपछि केही न केही उहाँहरूको राम्रै खालको एउटा क्षति चाहिँ हामीले जे एउटा अवलोकन गरेका थियौँ त्यो खालको एउटा अवस्था त्यहाँ सिर्जना भएर एक प्रकारको हाम्रो चाहिँ जित त्यहाँनिरको जुन लक्ष्य चाहिँ हामीले हासिल गर्न सम्भव भयो त्यहाँ।
त्यो आक्रमण पछाडि यहाँहरूले हतियार पहिले खोज्नुभयो?
त्यो त एकदमै अब त्यो त हतियार त छोड्ने कुरो भएन नि त। उहाँहरूको जुन जति जुन त्यहाँ जुन अब कतिपयले जुन आत्मसमर्पण गरेर पनि बुझा हुन्छन् होइन, त्यस्ताहरूलाई जुन अब मारिन पनि अनि उहाँहरूको जुन एउटा हतियार चाहिँ लिएर जुन उहाँलाई एउटा सम्मानको साथ छोडेको जुन एउटा इतिहासहरू पनि जुन अब तपाईँहरूले जुन देख्नु भएको छ, हाम्रो तर्फबाट जुन भएको जुन गिरफ्तार होइन हो, त्यसरी पनि अनि हामीले चाहिँ त्यसरी त्यहाँ चाहिँ त्यसरी जुन
अनि त्यो युद्धको समय तपाईँहरू कतिको सङ्ख्यामा हुनुहुन्थ्यो जनमुक्ति सेना लगभग?
समथिङ हाम्रो त त्यहाँ धेरै नै थियो, समथिङ 1500 समथिङ त्यतिको जुन हाराहारीमा हामी थियो त्यहाँ।
हुन्छ एउटा ब्रिगेडै थियो
हजुर एकदमै हाम्रो प्रतीक्षा दाई अहिले एमबहादुर अधिकारी अहिले जुन अब कर्नेल फुल कर्नेल जुन हुनुभएको छ होइन, जज साहब जुन हुनुभएको छ उहाँकै कमानमा हो।
जर्नेल, ए उहाँकै कमान्डमा कृष्णवीर।
हजुर हजुर हजुर, उहाँकै कमानमा चाहिँ त्यहाँ 61 सालमा चाहिँ त्यो घटना भयो।
अनि त्यो कृष्णवीरको लडाइँ समाप्त भइसके पछाडि जनमुक्ति सेनाले जस्तो अनि कसरी समाप्त चाहिँ कसरी हो, समापन भनौँ न, त्यो युद्ध सकिएको जनमुक्ति सेनाले पनि घोषणा गर्नु पर्यो नि आफ्नो टिममा।
त्यहाँ चाहिँ अब हामीले त्यहाँ एउटा जुन सफल बनाइसके पछाडि त्यहाँ एउटा नारा जुलुस जुन गरेर चाहिँ विजयको र्याली पनि जुन त्यहाँनिर एउटा जुन मनाइयो होइन। अनि त्यहाँ जुन मनाइसके पछाडि चाहिँ अनि हामी चाहिँ त्यहाँ उनीहरूको जुन एउटा हतियारहरू जुन हामीले चाहिँ एउटा खरिद गरिसके पछाडि त्यहाँ चाहिँ हामीले जुन कब्जा गरिसके पछाडि चाहिँ अनि हामी चाहिँ त्यहाँबाट आफ्नै जुन कार्यक्षेत्रमा त्यहाँबाट हामी फर्क्यौँ, आफ्नो मिसन पुरा गरिसक्यो आफ्नो कार्यक्षेत्रमा हामी त्यहाँबाट फर्क्यौँ।
त्यो सिद्धिएपछि सटआउट गर्नुभयो, कहाँ जानुपर्ने गयो।
हजुर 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 हजुर
यहाँ तानसेनको पनि लडाइँ युद्ध लड्नुभयो है, त्यहाँको अलिकति स्मरण गरिदिनुहोस् न।
हजुर हजुर ओहो
जनार्दन शर्मा प्रभाकरको कमान्ड थियो त्यो तानसेनको?
हो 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 एकदम एकदम जनार्दन शर्माज्यू नै जुन हुनुहुन्थ्यो प्रत्यक्ष त्यहाँ होइन। त्यहाँको त जुन तपाईँहरूले अब भिडियो नै जुन देख्न सक्नुहुन्छ त्यहाँ त एकदम तमाम जुन ढङ्गले चाहिँ जुन त्यहाँ अब हाम्रा पनि धेरै जुन क्षति भए, अब उनीहरूको पनि धेरै जुन क्षति भए होइन।
हो हो।
त्यहाँ लगभग क्षति दुइटैले जुन बेहोर्नु पर्यो। त्यो बेहोरिसके पछाडि कमसेकम अब त्यहाँ पनि हाम्रो जुन एउटा लक्ष्य थियो कि त्यो पुरै जुन कब्जै जुन लिएर चाहिँ कमसेकम त्यहाँ ध्वस्तै जुन बनाउने र हाम्रो विजय चाहिँ त्यहाँ जुन हासिल गर्ने भन्ने जे खालको एउटा जुन रणनीति थियो त्यहाँ केही न केही खालको एउटा सोचे जस्तो पनि भएन, दुई पक्षकै त्यहाँ चाहिँ क्षति चाहिँ त्यहाँ भए।
क्षति भयो।
त्यहाँ त्यो तपाईँहरूले जुन त्यो प्रत्यक्ष देख्नु पनि सक्नुहुन्छ त्यहाँको।
यहाँहरू त्यो जुन ठुलो जुन भिडियोमा देख्न सकिन्छ नि ठुलो हुलमा चाहिँ जनमुक्ति सेना हिँडिरहेको, यहाँहरू त्यही समूहमा हुनुहुन्थ्यो?
हजुर एकदम एकदम हामी त्यसमै थियौँ।
कसरी केन्द्रित गरिन्थ्यो देशभरिबाट? सञ्चारको त यो अवस्था पनि थिएन।
होइन, त्यो त अब तपाईँको अब त्यो त जुन एउटा डिभिजन डिभिजन जुन एउटा जुन आफ्नो जुन एउटा जुन कमान्ड जुन च्यानल जुन आफ्नो जुन एउटा जुन हुन्थ्यो होइन। अब
कतिवटा डिभिजन थियो त्यतिखेर? 7 थियो, 7वटा थिएन है।
त्यतिखेर जुन एउटा गण्डक अञ्चल भन्ने होइन, त्यतिखेर जुन अब आफ्नो जुन त्यो थियो होइन, त्यतिखेर जुन लगभग हाम्रो 7 प्रदेश हाम्रो देशैभरि केन्द्रित गर्ने हिसाबले चाहिँ एउटा आफ्नो जुन एउटा भूगोललाई जुन एउटा केन्द्रित गर्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा त्यतिखेर चाहिँ लगभग आफ्नो जुन कमान्ड जुन छुट्याइन्थ्यो त्यहाँ होइन, त्यही कमान्ड जुन छुट्टाएको जुन आधारमा चाहिँ त्यहाँनिर चाहिँ अब विभिन्न देशैभरि चाहिँ त्यसले कभर गर्ने हिसाबले चाहिँ त्यसबाट चाहिँ अब त्यो खालको एउटा योजना बनाएर त्यसरी व्यापक ढङ्गले त्यसरी चाहिँ अगाडि जुन बढाइन्थ्यो त्यतिखेर जुन अवस्था देशैभरिले चाहिँ कभर नै हुने गरेर कमान्ड जिल्लादेखि लिएर होइन, त्यतिखेर जुन 75 जुन जिल्ला थियो त्यो जिल्लालाई नै कभर गर्ने हिसाबले चाहिँ एउटा इन्चार्ज हिसाबले त्यतिखेर जुन छुट्याएर चाहिँ एउटा विभाग छुट्याएर त्यतिखेर कमान्डमा जुन छुट्याएर कमान्ड
त्यति बेला 1900 चल्थ्यो
यहाँको टोलीको नेतृत्व कसले गरेको थियो? तपाईँ सहभागी भएको टोलीको चाहिँ
त्यतिखेर जुन अब जस्तै त्यतिखेर जुन एउटा हाम्रो प्रतीक दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ अब हाम्रो त्यतिखेर जुन अस्ति भर्खर एउटा कम्पनी कमान्डर हुँदै बेन हिस्सा जुन बन्नुभयो, म चाहिँ उहाँको कमान्डमा चाहिँ थिएँ।
यहाँले के केसम्म हतियार चलाउनु भयो जनमुक्ति सेनामा रहँदाखेरि अत्याधुनिक हतियारमा चाहिँ?
त्यही 303 SLR त्यो ग्रेनेडहरू त्यही नै हो, अरू के चलाउनु
भनेपछि तपाईँहरू यो पछिल्लो समय आएको अत्याधुनिक हतियार त चलाउन जान्नु पनि हुन्न होला। भनेपछि तपाईँहरूको त माग सम्बोधन नगरे पनि समस्या रहन्छ नि।
किन
तपाईँहरूले त गरेर पुरानो हतियार चलाउनु भएकोहरू अहिले पुरानो हतियार पाइँदैन। यहाँले विद्रोही गर्नुभयो भने पनि नयाँ हतियार त यहाँहरूसँग चलाउने सिप छैन।
किन छैन, सकिन्छ, मजाले सकिन्छ। यसलाई पनि जुन पड्काउन सकिन्छ।
चलाउन चाहिँ।
हाम्रो जुन अगाडि जुन आएन हतियार त हामी सबै जुन चलाउन सक्छौँ, त्यो त हामीसँग सबै छ होइन, सकिन्छ, किन सकिन्न, मजाले जुन पड्काउन सकिन्छ होइन, त समस्या नै छैन, एकदमै सकिन्छ।
भनेपछि पुरानो हतियार चलाएको मान्छेले नयाँ हतियार पनि चलाउँछ, निशाना पनि लगाउन सकिन्छ।
त्यही क्षेत्रबाट आएको मान्छेलाई झन् त्यो गाह्रो होला त। तपाईँ एउटा जुन मिडियाको जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ फेरि अर्को जुन क्षेत्रमा गयो भने तपाईँलाई बल्ल जुन गाह्रो हो, तर यही क्षेत्रमा त तपाईँलाई जुन गाह्रो छैन नि त। जस्तै हामी यो क्षेत्रमा जुन आयो हामीलाई जुन गाह्रो हुने हो क्या, हामीलाई चाहिँ अलिकति कठिनाइ पर्छ नि त। भने जस्तै जुन आफ्नो जुन क्षेत्रमा आफ्नो जुन एउटा क्राइटेरियाबाट जुन आएको व्यक्तिहरूलाई त्यो चिजको चाहिँ ज्ञान हुन्छ र त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ युज गर्ने खालको एउटा अवस्था सिर्जना हुन्छ। हेर्नुहोस्, त्यसमा गाह्रो केही पनि हुँदैन।
अब म्याडमसँग छोटो कुराकानी, तपाईँहरू दुवैजना
मलाई एकदम हतार छ
अब जहाँ जाँदा के भनिदिनुहोस् भने यहाँहरूले अब कालान्तरमा पनि सरकारले यहाँ भएका राजनीतिक दलहरूले, संसदीय प्रणालीमा रहेका राजनीतिक दलहरूले यहाँहरूको मागलाई सम्बोधन नगर्ने, अलिकति दायित्वबोध नगर्ने हो भने यिनीहरूका विरुद्ध पनि हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि एउटा न्याय, एउटा शान्तिपूर्ण प्रक्रियाको उसमा जान्छौँ भनेर भन्नुभयो।
के गर्नु
त्यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दै हाल्दाखेरि कस्ता प्रकृतिका अभियोजन हुन्छन्, जस्तो के भनेर मुद्दा हालिन्छ, के के गरे, जस्तो हत्याको या चाहिँ यावत कुराहरू हुन्छ नि, कस्तो रहन सक्छ त्यो भोलिका दिनमा?
अब यस्तो कुरा हो, जस्तै अब अनि यस्तो कुरा हो, जस्तै त्यो एउटा अन्तर्राष्ट्रिय जुन एउटा जुन पाटो कुरा जुन त्यसमा के देख्न सक्नुहुन्छ भन्दाखेरि जस्तै हिजोको जुन दिनमा एउटा अन्तर्राष्ट्रिय जुन कानुनमा पनि के नियम जुन एउटा कानुन जुन उल्लेख छ भन्नुहुन्छ भने 18 वर्षभन्दा जुन मुनिका बालबालिकालाई जुन युज गर्नु पाइन्न भन्ने त्यो एउटा प्रष्ट रूपमा जुन त्यो कानुनहरू छ, हेर्नुहोस्, त्यो प्रावधानहरू त्यहाँ छ, देखिन्छ, त्यो पढ्न सक्नुहुन्छ होइन।
जस्तो ज्ञानेन्द्र शाहलाई के आरोप लगाउने होइन,
कमसेकम त्यहाँ त 18 वर्षभन्दा जुन मुनिका त्यहाँ बालबालिका युज गरेर त्यो युएनएस लाइसेन्स त दिइसकेको छ नि त, त्यहाँभन्दा प्रमाण त अरू चाहिन्न। त्यही लाइसेन्सको जुन भरमा त जुन त्यो त हामी त एउटा अन्तर्राष्ट्रिय जुन कानुन अदालत समक्ष पनि जान सक्ने एउटा आधार त हुन्छ त्यहाँ। त वातावरण त्यहाँ त त्यो ढोका त खुलिसकेको क्या त्यहाँ। अरू जुन एउटा हत्या सत्या जुन भन्दा पनि सबभन्दा जुन बढी चाहिँ जुन एउटा त्यो युएनले जे जुन प्रमाण जुन गरेर एउटा जुन लाइसेन्स त्यो परिचय पत्र दिएको छ नि, हो त्यही नै जुन काफी हुन्छ, अरू केही पनि चाहिन्न।
त्यो भनेको प्रचण्डका विरुद्ध रह्यो। अब ज्ञानेन्द्र शाह र शेरबहादुरका विरुद्ध भन्नुहोस्,
अनि यो होइन, यसमा तपाईँको जुन सबैले जुन जोडिन्छ यसमा, किनभने अब त्यसमा अब हिजो टाउको मूल्य तोक्ने जुन अब शेरबहादुर देउबा हेर्नुहोस् है, टाउको मूल्य तोक्ने शेरबहादुर देउबालाई पनि यसमा जुन जोडिन्छ। अनि हिजो जुन साई नेपाल साई अब त्यो ज्ञानेन्द्र जुन शाहलाई पनि जुन यो विषयमा पनि जुन जोडिन्छ। यो कोही पनि छोडिन्न यहाँ, कोही पनि छोडिन्न यहाँ, कोही पनि बाँकी रहन्न।
राजा त उनै थिए।
यो अन्तर्राष्ट्रिय जुन
भनेपछि अब यिनीहरूले समयमा यहाँहरूको माग सम्बोधन गरेनन् भने बम र बारुदले प्रतिकार गर्नुभन्दा पहिले एक चरण अन्तर्राष्ट्रिय अदालतसम्म गएर यिनीहरू सबैलाई कठघरामा उभ्याइन्छ।
यो एउटा कानुनी प्रावधान पनि छ होइन। अब यो त्यो अहिलेसम्म हामी शान्तिपूर्ण ढङ्गले जुन आउनुको कारण पनि त्यही नै हो कि, किनभने एउटा कानुनी जुन प्रावधानबाट पनि एउटा त्यहाँ परास्त गर्ने एउटा जुन त्यो एउटा वातावरण जुन त्यहाँ त छ, बाटो त छ नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम ती बाटोमा गयो भने पनि यहाँ कोही पनि रहनेवाला छैन। हिजो जुन अब हत्या गराउने, हिजो जुन त लडाउने, हिजो जुन अब त्यहाँ एकअर्काको टाउको मूल्य तोक्ने, एकअर्काको जुन विरुद्धमा लाग्ने, यहाँ कोही पनि जुन बच्नेवाला छैन यहाँ। त्यसले अप्ठ्यारो पारेर छोड्छ।
यहाँ
यो त एउटा देशको जुन कुरा हो नि त, यो समस्या समाधान देशमा हुन नसकेपछि पछाडि चाहिँ पीडित अन्तर्राष्ट्रिय जुन ढोका ढौटाउनु गएको भन्ने जुन त्यहाँ बुझिन्छ नि त। यहाँ त कुनै एउटा पार्टी एउटा जुन व्यक्तिको जुन टाउको मात्रै देखिँदैन नि त, यो देशको जुन समस्या भनेर जुन त्यहाँ त बुझिन्छ। यो समस्या, यो जटिल समस्या यो जुन नेपालबाट जुन टुङ्गिन सकेन, पीडितहरू जुन अन्तर्राष्ट्रिय जुन एउटा ढोकासँग जुन ढकढकाउन आए भन्ने हिसाबले त्यो त एउटा देशको
यो अवस्था आयो भने त भोलि राष्ट्रको प्रतिष्ठा पनि अन्तर्राष्ट्रिय स्तरमै गिर्ने सम्भावना पनि त्यहाँ रहने भयो।
होइन, यो त यहीँको दलालहरूले गर्दाखेरि हुने नि त, त्यो त हामीले गर्दा नि, किनभने पीडितलाई जसरी पनि न्याय चाहिएको छ क्या। पीडित चाहे कहिलेसम्म जुन पीडित भएर बस्ने, कहिलेसम्म चाहिँ एउटा पीडितको जुन एउटा कठघरामा जुन उभिएर जुन बस्ने, कहिलेसम्म जुन एउटा त्यो बिल्ला भिरेर बस्ने, कमसेकम पीडितले न्याय पाउनुपर्छ भन्ने हिसाबले न्यायको लागि त्योसँग जुन पुग्यो भने त समस्या त जुन हामीलाई त होइन, हामीलाई त न्याय ल्याउनु, हामीलाई न्याय पाउनु छ, न्याय जुन चाहिएको छ हामीलाई त कमसेकम त्यो खालको जुन पाटो चाहिँ मा पनि जान प्रवेश गर्नुपर्ने एउटा आवश्यकता पनि आउँछ नै। फेरि
यहाँ के भन्नुहुन्छ कोही जहाँ जाँदै छोटकरीमा?
मेरो त्यही हो, उहाँले सबै कुरा स्पष्ट बुझाइहाल्नुभयो। अब किनभने प्रचण्डलाई मात्रै होइन, तिन टाउकेलाई त्यो होइन, तिन टाउकेलाई अन्तर्राष्ट्रिय घरमा घेराउने त उभ्याइन्छ, त्यही हो।
उभ्याइन्छ होइन, सजाय दिलाएरै छोडिन्छ।
किनभने हाम्रो समस्याको समाधान भएन भने एक उपाय भनेको त्यो उपायबाट नि भएन भने लास्टमा कुन तरिकाले जाने होइन, हिजो गरेको विधिहरू छ नि त्यही सिर्जना गर्ने हाम्रो भरोसा छ।
यहाँले पहिलोपल्ट माओवादी जनयुद्धको एउटा अंशका रूपमा जसरी दिदी मार्फतबाट प्रवेश गर्नुभयो भने त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म 13 वर्षको थिएँ।
13 वर्षको हुनुहुन्थ्यो है। र तपाईँलाई अयोग्य भनेर निकाल्दा कति वर्षको हुनुहुन्थ्यो?
म 18 वर्ष होला।
जी 5 वर्षमा यहाँ लगभग निस्किनु पर्यो। यहाँको के थियो?
मेरो त्यो 14-15 वर्ष बाल्यकालै हो फेरि,
14-15 वर्षमा यहाँ प्रवेश गर्नुभयो भनेपछि त्यही 17 चान्चुनमा निस्किनु भयो भने चाहिँ 18 पुग्नु भएको थिएन,
बाल्यकालकै जुन अवस्था हो। 18, 19, 20 समथिङ 20 पुगिसकेको थियो।
ए 20 पुग्नु भएको थियो है। भनेपछि अनमिनले
त्यहाँ त क्यान्टोनमेन्टमा पनि धेरै बसियो नि त त्यहाँ। शान्ति प्रक्रिया पछाडि पनि अब 63 मङ्सिर 5 गते शान्ति सम्झौता भएको हो होइन। त्यस पछाडि पनि तपाईँको धेरै बस्यो नि, 66 सालसम्म बस्यो नि त क्यान्टोनमेन्टमै। 63, 64, 65, 66 3 वर्ष त अझै त्यहीँ एक्स्ट्रा जुन अब बिताइयो।
तपाईँ क्यान्टोनमेन्टमा कति बस्नुभयो?
म त क्यान्टोनमेन्टमा जस्ट मैले यो उहाँहरूभन्दा बिदा हुनुभन्दा अगाडि नै म निस्केर आएको थिएँ।
ए तपाईँ स्वैच्छिक रूपमा निस्किनुभयो?
नै जुन हामीलाई त्यो 30,000 जस्ट उनीहरूलाई चाहिँ अब 10,000 दिएर मलाई त्योभन्दा अगाडि नै निस्केको थिएँ।
उहाँहरूलाई औपचारिक बिदाई गर्ने 10,000 दिएर? ए तपाईँले
किनभने कस्तो तरिकाले अव्यक्त भयो भने त्यति बेला चाहिँ अब जस्ट सबै ब्रिगेड हाम्रो त्यो थियो सबै एकैचोटि अब त्यहाँनिर उपस्थित हुनुपर्ने, त्यस गर्दाखेरि छुट्याउने हुटाउने गर्थ्यो क्या त्यति बेला, कोही को पास भएको को फेल भएको भनेर त्यसरी गरेपछि चाहिँ ए हामी चाहिँ भोलि गएर बाहिर निस्किने रहेछ, हाम्रो व्यवस्थापन केही नगर्ने रहेछ भन्ने कारणले गर्दाखेरि मेरो मानसिकमा चाहिँ त्यो भएको कारण मैले अब बाहिर गर्छु म पढ्छु भनेर मैले आएर बाहिर निस्केर आएको हो क्या म चाहिँ। अनि पढेर अनि फेरि लास्टमा फेरि मलाई लिनु आयो नै, फेरि म गएँ, फेरि लिनु आयो गएँ, त्यसरी भयो क्या मेरो चाहिँ।
ए ए तपाईँले प्रमाणपत्र अनमिनले दियो नि यहाँहरूलाई होइन, अयोग्य भनेर या केही भनेर परिचय पत्र केही दियो है?
हजुर हजुर दियो, दिइसकेँ त्यो
तपाईँले निसिँदा 1 रुपियाँ पनि लिनु भएन?
मैले लिइनँ, लिएन।
1 रुपियाँ पनि लिनु भएन। यत्रो लामो समय जनयुद्धमा एउटा चाहिँ जनमुक्ति सेनाको रूपमा रहनुभयो, 1 रुपियाँ लिनु भएन निसिँदाखेरि पनि।
जति हामीलाई त्यो 30,000को प्याकेज गरेको थियो त्योभन्दा अगाडि त्यतिमा पनि मेरो 10,000 जस अगाडि घर जानेहरूलाई चाहिँ पहिला घर गएर नआउने मान्छेहरूलाई चाहिँ नदिने, आधी चाहिँ आधी काट्ने भनेर चाहिँ 10,000 चाहिँ दिएको थियो।
ए तपाईँलाई पछिल्लो चरणमा मासिक कति दिएको थियो जुन अनमिनले क्यान्टोनमेन्टमा जुन उ गर्न थाल्यो नि, प्रमाणीकरण गर्न थालिसके पछाडि?
त्यसो चाहिँ
अब सबभन्दा जुन पहिला त त्यही अब त्यहाँ त्यही हामी क्याम्पमै बसिसक्दाखेरि पनि समथिङ त्यो 500 त्योदेखि 1000सम्म जुन पुऱ्याए होइन, 1000देखि 2000सम्म जुन पुऱ्याए।
500 500 प्याकेज होइन त
अनि बाबुरामको जुन अब प्रधानमन्त्री अर्थमन्त्री भइसके पछाडि त्यतिखेर
65 सालको कुरा हो।
माधव नेपाल है को मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर एक्ज्याक्ट थाहा भएन है।
बाबुराम अर्थमन्त्री हुँदा
बाबुराम अर्थमन्त्री हुँदाखेरि पनि बढाए। बाबुरामले चाहिँ अर्थमन्त्री हुँदाखेरि त्यो क्यान्टोनमेन्टको लागि सबै हामीलाई चाहिँ 5000सम्म पुऱ्याए।
अनि अरू अरू जुन सरकारी जुन सेना सरकारी जुन सबैले जुन कर्मचारी पनि त्यतिखेर जुन एउटा बडा थियो होइन। अन्तिमसम्म चाहिँ हामीले त्यो 5000को दरले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा खर्च स्वरूप चाहिँ त्यतिखेर जुन पाइयो,
पाउनुभयो।
प्याकेट खर्च भनेर दिन्थ्यो।
भनेपछि त्यो त
प्याकेट खर्च स्वरूप त्यो तलब भन्दा पनि त्यो एउटा
खासै उपलब्धि थिएन त्यसले केही।
थिएन, केही थिएन, साबुन यताउति किन्दाखेरि त्यही त सिधै।
प्याकेट।
हस्, यहाँहरूले जुन लामो समय दिनुभयो है, यहाँहरूका आफ्ना भोगाई जुन हाम्रा चाहिँ दर्शकहरूको लागि एउटा नयाँ पाठ पनि हुनसक्छ होइन। विगत के थियो त नेपालको इतिहास, 10 वर्ष अगाडिको कुरा, 20 वर्ष अगाडिको कुरा त धेरैलाई थाहा छैन नि। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद,
हजुर धन्यवाद। अब हजुरको यो अन्नपूर्ण अनलाइन युट्युब च्यानललाई पनि विशेष गरेर जुन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अन्नपूर्ण।
र हजुरले यी हामीले जुन उठाएको जुन एजेन्डाहरू, हामीले जुन उठाएका जुन जायज जुन एउटा मागहरू चाहिँ आम नेपाली जनताको जुन बिचमा पुर्याउनको लागि चाहिँ हजुरले महत्त्वपूर्ण भूमिका जुन खेलिदिनु भयो, समय जुन साथसाथै आएर चाहिँ हजुरले लिइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।